धन्यवाद। हामीले चाहिँ यो अहिले नेपालगञ्जमा विशेष गरी कर्णाली अञ्चल र त्यसपछि कर्णाली प्रदेश भनौँ, अञ्चल भन्दा पनि अञ्चल तथा प्रदेशभरिकै लुम्बिनीका केही र सुदूरपश्चिम प्रदेशका केही जिल्लाबाट स्थानीय पालिकाका विशेष गरी शिक्षकहरू, अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूलाई यो कार्यशाला सञ्चालन गरिरहेका छौँ। यो कार्यशालाको मुख्य उद्देश्य के त भन्दाखेरि गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ समेतसँग पनि राष्ट्रिय परीक्षा बोर्डले सहकार्य गरेर स्थानीय तहका शिक्षकहरू जो विषय अहिले अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूलाई पाठ्यक्रम अनुसारको प्रश्नपत्र निर्माण र प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षणसम्म किन कसरी विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्नुपर्ने र उहाँहरूबाट चाहिँ आइरहेको जुन किसिमको समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गरेर आखिर अल्टिमेटली चाहिँ हामी यो प्रश्नपत्र निर्माण कार्यशालाबाट चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई सुधार गर्नको लागि यो खालको कार्यशाला हामीले गरेका छौँ। र यो कार्यशाला हामीले विभिन्न चरणमा विभिन्न चाहिँ प्रदेशहरूमा चाहिँ गर्दै अहिले चाहिँ नेपालगञ्जमा चाहिँ यो क्षेत्रमा आइरहेको छ र हामीले यो निरन्तर रूपले 753 पालिकामा पुग्ने गरी यो हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। मैले यसलाई कार्यक्रम मात्रै भन्न चाहिँ रुचाउँदिनँ, वास्तवमा यो एउटा अभियान पनि हो। हामीले स्थानीय सरकारसँग मिलेर यो काम गऱ्यौँ। विशेष गरी स्थानीय तहमा विद्यालय तहको शिक्षाको जिम्मेवारी, ओभरअल जिम्मेवारी चाहिँ स्थानीय सरकारकै हो र स्थानीय सरकारलाई सपोर्ट गर्ने, सहयोग गर्ने, फेसिलिटेसन गर्ने जिम्मेवारी परीक्षाको सवालमा राष्ट्रिय परीक्षा बोर्ड नै हो। त्यसो भएर पनि यो सन्दर्भमा हामीले पाठ्यक्रमले विद्यार्थीहरूको कस्तो शिक्षण सिकाइ, विद्यार्थीलाई कस्तो बनाउन खोजेको छ, विद्यार्थीका कम्पिटेन्सिजहरू बढाएर त्यो कम्पिटेन्सीलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कन गर्ने किसिमको कुरालाई मूल्याङ्कन गर्दाखेरि अहिलेको सन्दर्भमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि विशेष गरी कक्षा कोठामा कसरी शिक्षण सिकाइ गर्दा विद्यार्थीहरूको कम्पिटेन्सी बढ्न सक्छ भन्ने लाइनको हिसाबबाट पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा हामीले कक्षा 8 को विषयलाई फोकस गरेर स्तरीकृत प्रश्नपत्र निर्माण यो कार्यशाला हो। उहाँहरू चाहिँ प्रमुख प्रशिक्षकको रूपमा चाहिँ उत्पादन हुनुहुन्छ र उहाँहरू चाहिँ यहाँबाट फर्केपछि आफ्नै पालिकाभित्र अरू शिक्षकहरू, विशेष गरी विज्ञानले विज्ञानको, गणितले गणित र अङ्ग्रेजीले अङ्ग्रेजीको विशेष शिक्षकहरूलाई चाहिँ के अरे यो तालिम दिनुहुन्छ र तालिमभन्दा पनि स्थानीय तहमा पनि कार्यशालाहरू सञ्चालन हुन्छन् र त्यो कार्यशालाबाट प्रश्नपत्र निर्माण, प्रश्नपत्रको ब्याङ्क बनाउने कुराहरू स्थानीय तहमै हुन्छ। यो एउटा केन्द्रीय लेभलबाट हामी कक्षा 8लाई फोकस गरेर आधारभूत तहलाई, त्यसपछि 10 र 12लाई पनि फोकस गरेर यस्ता खालका कार्यशालाहरू हामीले सञ्चालन गरेर हामी 753 पालिकामा पुग्दैछौँ। यसको मुख्य उद्देश्य के हो त भन्दा अब अहिले मैले अघि यसको उद्देश्य पनि बताएँ र अहिले सन्दर्भ के आएको छ भने भर्खरै एसईइ परीक्षाको नतिजा सार्वजनिक भएको छ। सबैले चाहिँ एसईइ परीक्षामा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा विद्यार्थीहरू कमजोर भए र नतिजा चाहिँ कमजोर भयो भन्ने पनि प्रतिक्रिया आइरहेको छ। वास्तवमा यो कुरा के हो त भने यो लेटर ग्रेडिङ निर्देशिका, जुन नयाँ लेटर ग्रेडिङ निर्देशिका चाहिँ लागू भयो, यो अरू कक्षामा विगत वर्षदेखि पनि लागू भइरहेको थियो, जस्तै कक्षा 12मा र कक्षा 10मा, कक्षा 8मा पनि विगत वर्षदेखि नै लागू भएको थियो र कक्षा 10मा यो वर्ष लागू भएको र यो चाहिँ नेसनल रूपको चाहिँ बाट इक्जामिनेसन हुने हुनाले पनि सबैको चासोको विषय भयो। त्यसैले पनि हामीले स्थानीय पालिकाहरू, जुन गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ मार्फत स्थानीय पालिकाहरू र राष्ट्रिय परीक्षा बोर्डको सहकार्यबाट यो किसिमको चाहिँ शिक्षकहरूलाई ट्रेनिङ गरिसकेपछि शिक्षकहरूले स्थानीय तहमा यो किसिमको कार्यशाला पनि सञ्चालन गर्नुहुन्छ र समग्रमा चाहिँ विद्यार्थीको चाहिँ पठन पाठनलाई सुधार गर्नतर्फ अगाडि बढ्छ भन्ने उद्देश्यका साथ यो कामहरू अगाडि हामीले बढाएका छौँ।